अतिथि भनेको भगवानको रूप हुन्छ। आज सम्मान गर्नुहोस्, भोलि मान पाइन्छ भन्दै सम्पूर्ण दिव्यात्मालाई मेरो सुस्वागतम, स्वागतम, स्वागतम।
यसरी श्वास लिनुपर्छ। जीवनको सबैभन्दा मुख्य आधार यही श्वास हो। यो कुरो हाम्रा ऋषिमुनिहरूको प्रयोगबाट प्रमाणित भएको छ र हामीले केही दिनको साधनाबाट पनि यसको स्वाद चाखेका छौँ। तपाईहरूले मेरो आफ्नो व्यक्तिगत अनुभव पनि मैले यसरी यहाँहरूसँग बाँड्न चाहे। वर्षायाम होस् या गर्मीयाम होस् या जाडोयाम होस्, मात्र योग शिविरमा आइदियो भने मात्र पनि धेरै कुरा हुन्छ। विष्णुजी,
गङ्गा भण्डारी,
सुशीलाजी,
पुष्पा ओली,
बसन्ताजी, कल्पनाजी,
समीक्षा रिजाल, सीमा बस्नेत जीसी,
प्रभावान व्यक्तित्व हुनुहुन्छ।
जानका गैरे।
पूर्णकालिक योग शिक्षक। साँच्चै एउटा प्रश्न छ, यदि मैले दाङसँग हुम्लामा उहाँका साथमा हुम्ला जान चाहने अरू पनि कोही हुनुहुन्छ? हुम्ला आउनुहोस्। तपाईँ अलग गाउँपालिका, तपाईँ अलग गाउँपालिका, जाने हुम्लामै है त, आउनुहोस्। हुम्लाका लागि मैले हुम्लाका लागि खोजे मान्छे। बधाई छ मान्छे। हजुर, हजुरको शुभ नाम? रामचन्द्र पोखरेलजी। हजुरको? डाक्टर योगेश प्रसाद वैद्य। डाक्टर योगेश प्रसाद वैद्य र रामचन्द्र पोखरेलज्यू दुईजना हुम्लाका लागि यो धेरै ठुलो कुरो हो। तपाईहरूको दायित्व एक प्रकारले केन्द्रीय दायित्व भयो। तिलक डाँगीज्यूले प्रमाणपत्र त भ्रमणको पाउनु भएको रहेछ। जोरदार तालीका साथ उहाँलाई त डबल ट्रिपल जति सम्मान गरे पनि कम हुन्छ। तिलक डाँगीज्यू आउनुहोस् मञ्चमा। तिलक राज डाँगी जी दुर्गमभन्दा दुर्गम, हजुर सिधै मसँग सम्पर्कमा रहनुहुनेछ। हजुर चाहिँ पूर्णकालिक योग शिक्षकका रूपमा नियुक्त हुनुभयो। हजुरहरू तिनैजना र यहाँहरूलाई पटक पटक म जहाँ भन्यो त्यहाँ पठाइरहेको छु, मैले जहाँ भन्यो त्यहाँ तपाईँहरू गइरहेको हुन्छ। मञ्चमा आउनु। हजुर पूर्णिमा हजुर तपाईँको पालिदिनुहुन्छ बालबच्चा? तपाईँ जिम्मा लिइदिनुहोस् न त, हुँदैन। तपाईँहरू सबैलाई हार्दिक बधाई छ। मैले त 50 जना जति निस्केलान् जस्तो लागेको थियो। धन्यवाद। दिदीबहिनीहरूले गाह्रो माने आज गर्न। सर्वाङ्गासन त गर्नुहोस्। यो दिदीबहिनीहरूका केही आसन हो सर्वाङ्गासन। मञ्चका पनि सबैजना सर्वाङ्गासन गरिदिनुहोस् एकपल्ट। आजीवन सदस्य। अब यसपछि अन्तिममा हामी एक दुईवटा कुरा गर्छौँ। तपाईँहरूले टिचर्स ट्रेनिङमा पनि धेरै कुरा देख्नुभयो। अहिले घुँडा दुख्ने समस्या एकदम बढी आइरहेको छ। किन थाहा छ? किन थाहा छ? यति ठुलो सभा छ, कसैको पिडौला फर्किन्छ, के गर्ने थाहा छ? धेरै उपाय छन्, त्यसमध्ये एउटा उपाय असाध्यै महत्त्वपूर्ण छ। यी गोडाका जुन च्यानलहरू छन्, एउटा अर्को महत्त्वपूर्ण कुरा छ, कसै कसैको बानी बनिहाल्छ कम्मर सड्किने। मेरो पनि पहिला पहिला कम्मर सड्किन्थ्यो। म मेरो अनुभव सुनाउँदैछु। म हरिद्वार गएको थिएँ एकपल्ट, यो प्राय चर्चामा आउँदैन त्यति। एकपल्ट त्यहाँ एकदमै एक्सपर्ट एकजना व्यक्ति हुनुहुँदो रहेछ, एकजना मित्र बिहारको। मैले भने त्यसै गरी गर्दनको दुखाइ त्यतिले पनि ठिक भएन भने बुढी औँलाको उल्टो भाग, बुढी औँलाको उल्टो भाग यो गाँठो जुन छ, यो गाँठोमा यसरी दबाउने र यसलाई घडीको चालमा चलाउने।
पहिला सिकेँ मैले, सिकिसकेपछि मान्छेमाथि प्रयोग गरेँ र यो असाध्यै इफेक्टिभ रूपमा लागू भयो। त्यस कारणले तपाईहरूलाई बाँड्न चाहे ताकि त्यस्ता किसिमका दुखी मान्छेहरू, त्यस्ता किसिमका पीडाले भरिएका मान्छेहरूका लागि यो उपाय बन्न सक्छ। तत्कालका लागि यो उपाय असाध्यै प्रभावकारी छ। तपाईहरूलाई कुन कब्जियतका बारेमा जान्ने इच्छा छ? मसँग समय थोरै छ। तलवाला कि माथिवाला? तलवाला। तलवाला कब्जियतको एउटा मेरो अनुभव सुनाउँदैछु है त। मेरो 12 पल्ट है भन्नुहोस् त। है। मैले आदरणीय देवराज आचार्यज्यू किन आउनुहुन्न योगमा भनेर भन्दा
बसन्त डाँगी, बसन्त डाँगी, उमा केसी, कृष्ण खड्का।
हजुर, आदरणीय संस्थापक देवराज आचार्यज्यूको आगमन भएको छ। एकपल्ट जोरदार तालीका साथ। आदरणीय देवराज आचार्यज्यू हामी सबैका अभिभावक हुनुहुन्छ, मेरो पनि अभिभावक। 1 2 3 4 5 6 7 8 9 10 11। 1 2 3 4 5 6 7 8 9 10 11 12। यो सुन्दर दृश्य दाङलाई सबैभन्दा बढी आकर्षण प्रदान गर्ने यो हल, यसका निर्माता, यसका शिल्पीकार सबैलाई अन्तर्हृदयबाट नमन गर्न चाहन्छौँ। परम पूज्य योग ऋषि स्वामीजी महाराजको तर्फबाट हार्दिक बधाई। परम श्रद्धेय आचार्य श्री महाराज,
लक्ष्मी आचार्य, ए लक्ष्मी ओली प्रदेश सदस्य माथि आइदिनुहोस्।
आदरणीय लुम्बिनी प्रदेशका संगठन मन्त्रीजी हुनुहुन्छ।
जिल्ला सहप्रभारी सर्वे दाई विनोद पनि माथि आइदिनु र ठाउँ अवस्था हेरेर गर्नुलाई, ठाउँ साँघुरो भएन केही फरक पर्दैन, तर मन साँघुरो नबनाउनुलाई। ठाउँ साँघुरोले केही फरक पर्दैन, मन साँघुरो भयो भने बिग्रिन्छ। र असाध्यै राम्रो सुन्दर भइरहेको छ। आफ्नो ठाउँ अवस्था हेरेर गर्नुला, कोसिस गर्नुला, सक्ने जति आफ्नो शरीरलाई ख्याल गर्नुला। जो श्रद्धेय गुरुको अगाडि यस्तो गर्न पाउन हामी भाग्यमानी मान्छे हौँ। त्यही पनि भनिदिन्छ नि,
वामदेवजी, उहाँहरूको भावना के छ? अब मैले चुप लाग्दिए हुन्थ्यो भन्ने छ कि?
छैन।
अब म शान्त भएँ। हजुर वामदेवजी अगाडि बढ्नुहोस्। भस्त्रिका प्राणायाम।
पतञ्जलि योग जिल्ला समिति दाङको अभिभावकत्वमा सञ्चालित सहयोग शिक्षक प्रशिक्षण तालिमको दीक्षान्त समारोह 2081 1 21 गते त्यो बिहानी सत्र ब्रह्ममुहुर्तको समयमा श्रद्धेय गुरु लगायत सम्पूर्णप्रति हार्दिक नमन ओमको नमन गर्न चाहन्छु। कार्यक्रम सञ्चालक जिल्ला सचिवको तर्फबाट।
आजको विशेष कार्यक्रमको अध्यक्षताको लागि म पतञ्जलि योग जिल्ला समिति दाङका प्रभारी आदरणीय गुरु उदयबहादुर डाँगीज्यूलाई आसन गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र श्रद्धेय प्रभारीबाट यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन म अनुमति पनि चाहन्छु। यसै गरी नेपालका 77 जिल्लामा योगको बीजारोपण गर्दै बिगुल फुक्दै प्रत्येक जनजनलाई अमृतमय ज्ञानको बाटो सिकाउँदै हिँड्नुहुने श्रद्धेय गुरु आजका प्रमुख अतिथि, जसले नेपालदेखि भारतसम्म योगको विभिन्न कुराहरूलाई सिकाउँदै हिँड्नुहुने र पूर्णकालीन समय योगप्रति समर्पित गर्नुभएको सम्माननीय गुरुप्रति हार्दिक नमन गर्दै आजको प्रमुख अतिथिको आसन गर्नको लागि म हार्दिक हार्दिक नमन गर्छु गुरु, सम्मान छ यहाँलाई। यसै गरी विशिष्ट अतिथिमा सामान्य गुरु जसले योगको बीजारोपण गर्नुभयो जिल्लामा, प्रदेश वरिष्ठ सल्लाहकार आदरणीय गुरु देवराज आचार्य गुरुलाई आसन गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु, सम्मान छ यहाँलाई। यसै गरी लुम्बिनी प्रदेश पतञ्जलि योग लुम्बिनी प्रदेश महासचिव आदरणीय गुरु घनश्याम अधिकारीज्यूलाई म आसन ग्रहण गरिदिनु पनि हार्दिक हार्दिक अनुरोध गर्छु, सम्मान छ यहाँलाई। सदस्य आदरणीय व्यक्तित्व गोकर्ण प्रसाद गिरीज्यूलाई म आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्छु। यसै गरी आजीवन सदस्य उत्तम कुमार श्रेष्ठ दाजुलाई मैले हिजो सम्पर्क गरेको थिएँ, उहाँलाई अलिकति अस्वस्थताको कारणले रेस्टमा हुनुहुन्छ, उहाँलाई नमन छ र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसै गरी लुम्बिनी प्रदेश सङ्गठन मन्त्री लक्ष्मण ज्ञानीज्यूलाई म आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिमा पतञ्जलि योग लुम्बिनी प्रदेश प्रशिक्षण विभाग प्रमुख र आचार्य कुलम दाङका संयोजक आदरणीय गुरु युवाको जागरणको महत्त्वपूर्ण भूमिका गर्नुहुने सम्माननीय गुरुप्रति हार्दिक अनुरोध गर्दै आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्छु दीपक प्रसाद गुरुलाई। यसै गरी प्रदेश सोसल मिडिया प्रभारी डाक्टर अरुण कुमार श्रेष्ठज्यू, सरल सात्विक व्यक्ति आदरणीय गुरुलाई हार्दिक अनुरोध छ। यसै गरी प्रदेश सदस्य लक्ष्मी ओलीजीलाई आसन गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। यसै गरी यो जिल्लाको आयोजना हो, यहाँहरू सबैलाई अवगत छ र जिल्लाका सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्णलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। र महिला जिल्ला समितिका सम्पूर्ण पदाधिकारी, युवा समिति नेपालका सम्पूर्ण पदाधिकारी, नगर समितिका सम्पूर्ण पदाधिकारी, प्रत्येक साधना केन्द्रका सम्पूर्ण पदाधिकारीहरू, उपस्थित सम्पूर्ण योग शिक्षकहरू र नव योग शिक्षक जसले अहिले दीक्षित हुँदै हुनुहुन्छ, यहाँहरू सबैलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। यसै गरी स्वागत मन्तव्यको लागि म सङ्गठन मन्त्री वामदेव धितालज्यूलाई हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक सरदेव भाइ र जिल्ला महासचिव सचिव हाम्रो टेकबहादुर खड्काज्यूलाई। र कार्यक्रमलाई एकदम उजागर गर्ने व्यक्तित्व हुनुहुन्छ र क्षमतावान पनि छ, त्यसमा शक्ति पनि छ उहाँको। र जब पतञ्जलि योगमा छिर्नुभयो उहाँप्रति यति जागरुक भयो त्यो हामी भन्न सक्दैनौँ, वर्णन गर्न सक्दैनौँ। र आजका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र केन्द्र, प्रदेश, जिल्ला, नगर र साधना केन्द्रबाट उपस्थित भएका सम्पूर्ण योग अनुरागीहरूमा मेरो बिहानीको समयमा ओम अथवा नमन वन्दन र अत्यन्तै खुसी, हर्ष, हौसला एकदम अत्यन्त राम्रो छ।
त्योमा पनि जो हाम्रो केन्द्रीय अध्यक्षज्यूबाट अथवा हाम्रो प्रभारीबाट आज जो सम्मान प्रमाणपत्र पाउँनुहुन्छ, सायद यो दाङ जिल्लाको पहिलो नै हुनुपर्छ। हजुर, र अत्यन्तै मिलनसार र उहाँले जो नेपाललाई चिनाउनु भएको छ, पतञ्जलि योग भनेर जो हाम्रो नेपालमा एउटा चिन्हारी अथवा हाम्रो ठुलो अग्रज व्यक्ति, अब उहाँलाई नाम कार्नु हामीले हुँदैन। किन कारण हुँदैन भनेपछि जो तलबाट पलाउँदै गएको हुन्छ नि त्यसलाई नाम कार्नु कहिल्यै पर्दैन, किनकि उहाँलाई सबले चिनिसकेको हुन्छ। जो माथिबाट चिट चोरेर आएको पास गरेको हुन्छ नि उसलाई फल्नु भनेर चिनाउनु पर्ने हुन्छ। जस्तै समानुपातिमा जाने मन्त्री भन्छौँ नि फल्नु भनेर, त्यस्तै भन्दै किनकि समयको पावनलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र हाम्रो अतिथि जो हुनुहुन्छ मातृदेव भव, पितृदेव भव, आचार्य देव भव, अतिथि देव भव। अतिथि भनेको भगवानको रूप हुन्छ। आज सम्मान गर्नुहोस्, भोलि मान पाइन्छ भन्दै सम्पूर्ण दिव्यात्मालाई मेरो सुस्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद सङ्गठन मन्त्रीज्यू। यसै गरी स्वागत गीत हाम्रो जिल्ला सांस्कृतिक समितिका सदस्य आदरणीय दुर्गा प्रसाद भूषालज्यूले 2 मिनट लगाएर एउटा छोटो गीत तयार गर्नुहुन्छ, छोटो गीत तयार गर्नुहुन्छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्छु र आफ्नो गीत सुनाइदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद जिल्ला सचिव कुशल व्यक्तित्व। त्यसै गरी सम्पूर्ण देशमा केन्द्र, प्रदेश, जिल्ला, नगरका सम्पूर्ण प्रभारी गुरुहरू, अन्य गुरुहरू र केन्द्रदेखि साधना केन्द्रसम्मका सम्पूर्ण गुरुहरू र साधक साधिकालाई एकमुष्ट रूपमा ओमको नमन स्वीकार्नुहोस्। ओम। 2 मिनटको मात्रै टाइम भन्नुभयो, सम्बोधन यति गरेँ। स्वागत गीत भन्नुभयो। खुसी हुँदै स्वागत गर्छौँ केन्द्रीय प्रभारीलाई, खुसी हुँदै स्वागत गर्छौँ केन्द्रीय प्रभारीलाई। तुलसीपुर हर्षित भाछ हजुरको दर्शन पाई, हर्ष विभोर भएका छौँ हामी गुरुजीको दर्शन पाउँदा नि, हर्ष विभोर भएका छौँ हामी गुरुजीको दर्शन पाउँदा नि, गुरुजीको दर्शन पाउँदा नि। स्वागत गर्छु अतिथिलाई, स्वागत साधकलाई, स्वागत गर्छु अतिथिलाई, स्वागत साधकलाई, प्रणाम गर्छु गुरुजनलाई यो कलशमा आई, हर्ष विभोर भएका छौँ हामी गुरुजीको दर्शन पाउँदा नि, हर्ष विभोर भएका छौँ हामी गुरुजीको दर्शन पाउँदा नि, गुरुजीको दर्शन पाउँदा नि।
आदरणीय कला क्षेत्रका प्रखर व्यक्तित्व। यसै गरी आजको यस विशेष कार्यक्रमको दीप प्रज्वलनको कार्यक्रमलाई अगाडि बढाइदिन सम्माननीय गुरु मुख्य केन्द्रीय प्रभारी, जिल्ला के अरे पतञ्जलि योग लुम्बिनी प्रदेश सल्लाहकार, प्रशिक्षण विभाग प्रमुख, सोसल मिडिया प्रभारी र जिल्ला प्रभारीमा हार्दिक हार्दिक अनुरोध गर्छु।
यसरी श्वास लिनुपर्छ। जीवनको सबैभन्दा मुख्य आधार यही श्वास हो। यो कुरो हाम्रा ऋषि मुनिहरूको प्रयोगबाट प्रमाणित भएको छ र हामीले केही दिनको साधनाबाट पनि यसको स्वाद चाखेका छौँ। तपाईहरूले चाख्नु भएको छ। तपाईहरूले सहशिक्षक प्रशिक्षण तालिमका सिलसिलामा पनि यो स्वादलाई अनुभूत गर्नुभएको छ। त्यसकारणले यहाँहरूको यो स्वादलाई अझ स्वादिलो, अझ स्वादिलो, अझ स्वादिलो बनाउनका लागि निरन्तरताको आवश्यकता छ। निरन्तरता हुनका लागि समूह आवश्यक छ। निरन्तरता हुनका लागि समूह आवश्यक छ। जहाँ समूह छ त्यहाँ निरन्तरता छ, जहाँ एक्लो छ त्यहाँ खण्डीकरणको सम्भावना छ। त्यसकारणले मैले त जानिसकेँ, मलाई अब वामदेवको आवश्यकता छैन, मलाई अब प्रशिक्षण विभाग प्रमुखको आवश्यकता छैन भनेर कहीँ हामीले जुन दिन मनमा सोच्यौँ नि, रोग त्यही दिनबाट प्रारम्भ हुन्छ। रोगको सुरुवात फेरि त्यही दिन फेरि पुनर्जागृत हुन्छ। त्यसैले विशेष गरेर दाजुभाइ दिदीबहिनीहरू, यो शिविरको निरन्तरता सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। मेरो आफ्नो व्यक्तिगत अनुभव पनि मैले यसरी यहाँहरूसँग बाँड्न चाहे। वर्षायाम होस् या गर्मीयाम होस् या जाडोयाम होस्, मात्र योग शिविरमा आइदियो भने मात्र पनि धेरै कुरा हुन्छ। त्यसकारणले यो निरन्तरता यहाँहरूको बनोस्, यो पनि मेरो अनुरोध छ। अर्को कुरा, यहाँहरू सबैजना योग शिक्षक हुनुहुन्छ, त्यसैले एउटा कुरा यहाँहरूलाई म निवेदन गर्दछु। मान्छेको जीवनमा फलानु ठाउँमा के होला, अर्को ठाउँमा के होला, तपाईँ विचार गर्नुहोस्। म पनि देश विदेशका झोपडीदेखि लिएर महलहरूसम्म बास गरेको छु। मेरो आफ्नो अनुभव। जसरी तपाईँ आफ्नो ओछ्यानमा सुत्नुहुन्छ, कति मिठो निद्रा लाग्छ, योभन्दा मिठो निद्रा कहीँ अन्त लाग्छ कि भनेर ठाउँ खोज्न जानुहुन्छ कैयौँ कुरो, त्यहाँ सुत्नुहुन्छ, अर्को ठाउँ जानुहुन्छ, योभन्दा राम्रो निद्रा अन्त पर्छ कि, अन्त पर्छ कि, अन्त पर्छ कि, खोज्दा खोज्दा अन्त्यतः फेरि तपाईँ एउटा निष्कर्षमा पुग्नुहुन्छ कि वास्तवमा त्यो सानो घरको ओछ्यान जति राम्रो निद्रा मलाई कहीँ परेन। ठिक त्यसै गरी पतञ्जलि जति, परम पूज्य स्वामीजी महाराज जति, परम श्रद्धेय आचार्य श्री महाराज जति समर्थ गुरु वर्तमानमा कोही प्राप्त गर्न सकिँदैन। त्यस कारणले मनमा भड्काउ राख्नु बेकार हो। कहीँ यदि मनमा त्यो ठाउँमा गए हुन्छ कि, त्यो ठाउँमा गए हुन्छ कि भन्ने छ भने त्यो मात्र भ्रम हो। यो मेरो पनि अनुभवले बोलेको हो। म विगतदेखि वर्तमानसम्म योगको यात्रामा मैले पाएको अनुभव यो हो। मैले मेरो अनुभव यहाँहरूसँग साटे। पतञ्जलिले जो योगको अभियान ल्याएको छ, यति उत्कृष्ट अभियान न अमेरिकामा छ, न बेलायतमा छ, न भारतको कुनै ठाउँमा छ, न कतै छ। म त भन्छु यो केन्द्रका जति जति राम्ररी योग हुन्छ दुनियाँमा कहीँ हुँदैन भनी ठान्नुहोस्। यो केन्द्रमै निरन्तरता दिनुहोस्, त्यही मान्छे सफल हुन्छ।
यति भन्दै समयलाई यहाँले बडो व्यवस्थित राख्नु भएको छ। तपाईहरूको व्यवस्थालाई पूर्ण सम्मान गर्दै आजको सत्रको बाँकी प्रक्रियालाई आरम्भ गर्नका लागि आयोजक समितिलाई अनुरोध गर्दछु। सबैजनालाई उहाँ पूर्णकालिक योगको रूपमा कार्यरत हुनुहुन्छ। सल्यान जिल्लामा हुनुहुन्थ्यो, सल्यान जिल्लालाई योगमय बनाउनु भएको थियो। अब तपाईहरूलाई सहयोग गर्न तपाईहरूका बीचमा आउनु भएको छ, उहाँको सहयोग लिनु।
कुबेर ओली जति सके छिटाइदिनु होला। त्रिसरा खड्का, भूमा कुमारी ओली,
होला।
भूमा कुमारी ओली, गीता घिमिरे, केशव केसी, केशव केसी, शान्ता कुमारी पोखरेल, निर्मला केसी, हिरा देवी खत्री,
निर्मला केसी, निर्मला केसी, निर्मला बधाई छ,
धरमराज बुढा मगर,
बधाई छ,
गायत्री डाँगी, लीला कुमारी केसी, लीला कुमारी केसी, निर्मला भूषाल भण्डारी,
बधाई। निर्मला
गणेश कुमार भण्डारी,
अलि छिटो छिटो हिँड्नु है, यतातिर हेर्दै गर्नु है।
उमा कुमारी भूषाल,
बधाई छ। लीलाजी बधाई छ।
वेदबहादुर डाँगी,
उमाजी बधाई छ हजुरलाई। फोटो हजुर बधाई।
राधा कुमारी ओली, झबिलाल भूषाल,
राधा राधा राधा
बिरमा जीसी, निलम गुप्ता,
बधाई छ।
उमा केसी,
उमाजी बधाई छ है।
घनश्याम भण्डारी,
विमलाजी बधाई छ। के गर्नुहुन्छ विमलाजी?
लक्ष्मी बोहरा,
बधाई छ,
टीका कुमारी बस्नेत,
बधाई छ,
विष्णु कुमारी साई, बसन्त शर्मा,
धन्यवाद, बधाई छ। विष्णुजी,
गङ्गा भण्डारी,
सुशीलाजी,
पुष्पा ओली,
बसन्ताजी, गङ्गाजी, पुष्पाजी, के बसन्ता थापा अनुप
सुशीला भूषाल, सुशीला भूषाल, लक्ष्मी बुढाथोकी थापा, कमला खड्का, शान्ता चौधरी, शान्ता चौधरी,
कमलाजी आउनुहोस्। ल कमलाजीको फोटो खिच्नुहोस्,
बसन्त अधिकारी,
खिचिहाल्नुहोस्। ल आयो, 1 2 3। ल बधाई
प्रमोद भट्टराई,
है। बसन्त, बसन्तजी हजुर, प्रमोद, ल बधाई,
शङ्खलाल धिताल,
बधाई छ।
गुरुप्रसाद दाई, कुमारी देवकोटा, अनु केसी,
सरिताजी बधाई छ है। शारदा कुमारी देवकोटा बधाई,
यमुना थापा,
ल बधाई छ। हजुर अनुजी आउनुहोस्, बधाई छ। यो प्रमाणपत्र मात्रै यहाँ छापिएको हो, यो केन्द्रकै प्रमाणपत्र हो। स्वामीजी महाराजका तर्फबाट आएकै हो, आचार्य श्री महाराजका तर्फबाट आएको, यसलाई अनुभूति गर्नुहुनेछ। हजुर दुईटै दिउँला, एउटा यहाँको, एउटा अझ अर्को दिउँ।
माधव कुमार सुवेदी, माधव सुवेदी,
महामन्त्रीज्यू
युगेन्द्र बहादुर शाह, दुर्गा प्रसाद भण्डारी,
बधाई छ। बधाई,
मोतीराम ओली,
बधाई छ।
शिवकुमार आचार्य,
दुर्गाजी,
दुर्गा प्रसाद भण्डारीज्यू,
दुर्गाजी पहिला दुर्गाजी, दुर्गाजी पछि मोतीजीको छ।
मोतीराम ओली,
मोतीरामजी एकदम बडा गजब व्यक्तित्व हुनुहुन्छ, यसपालिको भूकम्पमा उहाँको ठुलो योगदान रह्यो।
निमा बस्नेत जीसी,
आदरणीय शिवजी
जानका गैरे,
पूर्णकालिक योग शिक्षक,
रिता बस्नेत,
बधाई छ। तपाईँ पनि साह्रै स्मार्ट।
कल्पना धिताल,
रिताजी,
तिलकराज दानी,
कल्पनाजी,
समीक्षा रिजाल,
तिलकजी बधाई छ,
घनश्याम अधिकारी,
बधाई छ।
देवराज आचार्य,
ए ल पहिला यहाँ दिए,
राधा पोखरेल,
बधाई छ। धन्यवाद। हजुर बधाई छ।
लक्ष्मी ओली।
यी दुई बडा मूर्धन्य व्यक्तित्व हुन्, आदरणीय देवराजज्यू र घनश्यामज्यू। मैले प्रथमतः परिचित भएका व्यक्ति पनि उहाँहरू नै हुनुहुन्छ र मेरो अग्रज हुनुहुन्छ उहाँहरू। लक्ष्मीजी,
यो हाम्रो केदारनाथ आचार्य पोहोर सालको हाम्रो छ सर्दै गुरु हातबाट।
ओ ल लक्ष्मीजी बधाई छ। यसलाई नगद बधाई। दीपकजीका बारेमा व्याख्याका कुनै शब्दहरू छैनन्, यस्तो प्रतिभावान व्यक्तित्व हुनुहुन्छ।
निमा बस्नेत डिसी।
आफै बोले आफै पनि हुन्छ नि, ताल जाओस्।
अनि हाम्रो केन्द्रीय प्रभारी आलम गुरुज्यूलाई
ल्याउनुहोस्, तपाईँ मलाई दिनुहोस्।
पनि हामीले।
प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखेको छौँ। यसको लागि जिल्ला प्रभारीज्यूबाट सो प्रमाणपत्र वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरु सर श्री लवदेवज्यू।
अब श्रद्धेय गुरुलाई फेरि यो माइक्रोफोन हस्तान्तरण गर्दै म एकैछिन हजुर समस्याबाट ओझेल पर्छु।
अब मैले के गरौँ? हामी गर्छौँ पुरा धुमधामका साथ। एउटा प्रश्न छ मनमा, सोधौँ। एउटा प्रश्न छ मनमा, धेरै दिनदेखि दाङवासीलाई सोधौँला भन्ने ठानेको थिएँ। मैले एकपल्ट दाङलाई भनेको थिएँ, तपाईहरूको उत्कृष्टतामा केही कमी आयो कि कतै? दाङ पुरा मौन भयो, उसले केही जवाब दिएन। सायद उसको मनमा यो थियो होला, शब्दबाट किन व्यक्त गर्नु, कहीँ न कहीँ व्यवहारबाट देखाउला। सायद त्यो व्यवहारबाट देखाउने दिन आजै थियो होला। दाङले आफ्नो प्रस्तुति दियो र दाङसँग साँच्चै एउटा प्रश्न छ। यदि मैले दाङसँग केही व्यक्तिहरू मागे, यो राप्ती नदी हो हैन, यो पूर्वतिर बग्ने राप्ती नदी हो। यो राप्ती नदीदेखि पश्चिम, कर्णाली नदीदेखि पूर्व, यदि तपाईसँग मैले त्यहाँ जति स्थानीय तहहरू छन् ती स्थानीय तहका लागि 15-15 दिन गएर बस्न सक्ने मलाई एक एक मान्छे चाहिन्छ भनेर मैले मागे केही गरी भने के दाङ दिन सक्छ? पदाधिकारीहरूले सोचिराख्नु भयो होला, म हुन्छ कसरी भनौँ? तपाईहरू नै भनिदिनुहोस् न, कोही त्यस्ता हुनुहुन्छ? मैले यदि तपाईलाई हुम्ला पठाएँ भने हुम्ला 15 दिन बसेर योग सिकाइदिने पुरा प्रखरताका साथ तपाईँ आउनुहोस्, मञ्चमा आउनुहोस् र उहाँलाई म पूर्ण हुम्लाका लागि तपाईँ नियुक्त हुनुभयो र तपाईँ आजको 15 दिनभित्र हुम्लाको तयारी गर्नुहोला। हुम्लामा उहाँका साथमा हुम्ला जान चाहने अरू पनि कोही हुनुहुन्छ? हुम्ला आउनुहोस्। तपाईँ अलग गाउँपालिका, तपाईँ अलग गाउँपालिका जाने हुम्लामै है त। आउनुहोस् हुम्लाका लागि। मैले हुम्लाका लागि खोजे मान्छे। बधाई छ मान्छे। हजुर, हुम्ला अरू पनि गाउँपालिकाहरू छन्, हुम्ला जाने अरू कोही हुनुहुन्छ? करिब 15 दिन हिँड्न लाग्ला। हुम्लामा कहिल्यै केही हुन्छ, कहिल्यै केही हुँदैन। तपाईहरूको आर्थिक व्यवस्था ठिक छ? प्लेन चढेर जान सक्नुहुन्छ? तपाईहरूकै खर्चमा जानुहोस्। उहाँहरूलाई यसरी नियुक्त गरियो र उहाँहरूलाई देशले सम्मान गर्नेछ। यी दुईजनालाई हामीले हुम्लाका लागि नियुक्त गर्यौं। हुम्ला गएर उहाँहरूले गाउँ गाउँमा योग सिकाउनुहुनेछ र जति त्यहाँका स्थानीय तह छन् तिनलाई कभर गर्ने प्रयास गर्नेछन्। तपाईहरूसँग अरू कोही साथीहरू पनि लग्न चाहनुहुन्छ? हजुरको शुभ नाम? रामचन्द्र पोखरेलजी। हजुरको?
डाक्टर योगेश प्रसाद।
डाक्टर योगेश प्रसाद वैद्य।
रजिस्टरमा नाम राख्दै गर्नु
डाक्टर योगेश प्रसाद वैद्य र रामचन्द्र पोखरेलज्यू दुईजना हुम्लाका लागि यो धेरै ठुलो कुरो हो।
तपाईहरूको दायित्व एक प्रकारले केन्द्रीय दायित्व भयो एकैपल्ट, र यहाँहरूले त्यो दायित्व आफ्नो पुरा गर्नुहुनेछ जति चाँडो सक्नुहुन्छ। 10 दिन 15 दिनमा यहाँहरू आफ्नो यात्रालाई प्रारम्भ। र मेरो फोन नम्बर 9841351731 हो, मसँग सिधै सम्पर्क गर्नुहुनेछ। अब बिचका सबै ब्यारियर तोडिदिए तपाईँहरू दुईजनाका लागि। तपाईँहरू दुईजना सधैँ जहिले जहिलेसम्म, अहिले 15 दिनको त एउटा अभियान तपाईँहरूको भयो, त्यसपछिका अभियानहरूमा पनि यहाँहरू केन्द्रीय रूपमा सधैँ जोडिनुहुनेछ। बधाई छ उहाँहरूलाई, जोरदार तालीका साथ। दाङमा दुईजना मात्र छन् कि बाँकी अरू पनि कोही छन्? हजुर, योभन्दा बढी नसोधौँ होइन। दिदीबहिनीहरू ठिक छ, सब विचार गरेर हात उठाउनु होला, जोसमा नउठाउनु। दाजुभाइहरू, एक हात अर्को उठ्यो, एक हात आउनुहोस्, तपाईँलाई पनि दुर्गममा पठाउँछौँ, आउनुहोस्। ठाउँ निर्धारणमा पछि गरौँला, देशको सबैभन्दा दुर्गम ठाउँमा जानुहुन्छ। एकपल्ट जोरदार ताली। तिलक डाँगीज्यू, तिलक डाँगीज्यूले प्रमाणपत्र त भ्रमणको पाउनु भएको रहेछ। जोरदार तालीका साथ उहाँलाई त डबल ट्रिपल जति सम्मान गरे पनि कम हुन्छ। तिलक डाँगीज्यू आउनुहोस् मञ्चमा। तिलक राज डाँगी जी, दुर्गम भन्दा दुर्गम, हजुर सिधै मसँग सम्पर्कमा रहनुहुनेछ। हजुर चाहिँ पूर्णकालिक योग शिक्षकका रूपमा नियुक्त हुनुभयो। हजुरहरू तिनैजना, र यहाँहरूलाई पटक पटक म जहाँ भन्यो त्यहाँ पठाइरहेको छु, मैले जहाँ भन्यो त्यहाँ तपाईँहरू गइरहेको हुन्छ। मञ्चमा आउनु, तपाईँहरूलाई स्पेसल ट्रेनिङ पनि हुन्छ, स्पेसल ट्रेनिङ पनि हुन्छ। अब यी सबलाई छोडेर तपाईँहरूलाई सँगै नेपालगञ्ज लगेर जाउँ क्या हो आज, नत्र जाने धेरै छन् कि छैन। अरू कोही मित्र हुनुहुन्छ देश भ्रमणका लागि? अब तपाईँहरूको पहिलो नियुक्ति त हुम्लाका लागि भयो, त्यसपछिको नियुक्ति अर्को ठाउँका लागि हुन सक्छ। तपाईँहरू तिनैजना पूर्णकालिक हुनुभयो आजदेखि। तपाईँहरूलाई स्पेसल ट्रेनिङ पनि हुन्छ। हरिद्वारको पहिलो अवसर पनि तपाईँहरूले पाउनुहुन्छ। असार 26 गतेदेखि हरिद्वारमा तपाईँहरूको तालिम पनि छ। तपाईँहरू मसँगै रहनुहुन्छ पुरा दिन। कम्प्युटर चलाउन आउँछ, ल्यापटप सब चलाउनुहुन्छ, सब एकदम ठिक छ। यो त एकैपल्ट
शिक्षक पनि हुनुभयो, शिक्षक हाम्रो तिलकजी शिक्षक पनि हो।
स्कुलको,
मावि
अनि स्कुलले बिदा दिन्छ, मिलाउनु पर्छ। हजुरहरू त फुर्सदिलो हुनुहुन्छ। ए डाक्टर साहब, सेवाका लागि पुरा ठिक छ, ठिक छ। मुस्किलले कोही हात उठ्न अझ तयार छ? कोही हात? यही मौका त हो, तिलक लगाउने मौका सधैँ कहाँ पाइन्छ र? हजुर, दुर्गा पूर्णबहादुर ओलीज्यू, पूर्णबहादुर ओलीज्यू, पूर्णबहादुर ओलीज्यू, यो प्रमाणपत्रका साथ केही नियुक्ति पनि दिनुपर्छ तपाईँलाई। के काम गर्नुहुन्छ? अरू काम दिउँसो के गर्नुहुन्छ?
मेरो सानोतिनो व्यवसाय छ, किराना खाद्य।
व्यवसाय, के को व्यवसाय छ? किन त्यसो भए व्यस्त हुनुहुन्छ, तपाईँ घर छोडेर जान सक्नुहुन्न। ठिक छ। हजुर, पूर्णिमा नेउपानेज्यू, पूर्णिमा नेउपानेज्यू, खिमजी तपाईँलाई लिनु पर्ला जस्तो छ। हजुर, तपाईँ पालिदिनुहुन्छ बालबच्चा? तपाईँ जिम्मा लिइदिनुहोस् न त। हुँदैन? अनि के भयो त? अर्काका बालबच्चा पनि त पाल्न सकिन्छ, हुँदैन भन्नुभयो उहाँले। म अर्काका बच्चा पाल्दैन भन्नुभयो। के भयो त? दिदी बहिनीका बच्चा, दाजुभाइका बच्चा कोही त्यस्तो भेटियो भने भइहाल्छ है।
दीपकजी, आचार्य कुलमलाई दिनुहोस् यी बच्चाहरूलाई, यिनलाई पूर्ण बनाइदिनुहोस्। बधाई छ। अब एक दुईवटा कुराहरू छन्, हजुरहरू मञ्चमै रहनु। अब यसमध्ये तपाईँहरूमध्ये शीर्षासन गर्न सक्ने कति हुनुहुन्छ एकपल्ट देखाइदिनुहोस्। तपाईँहरू तिनजना त गर्नुहुन्छ, गर्नुहोस् शीर्षासन गर्नुहोस्, नभए थामेर गराउनुहोस् दीपकजी यिनलाई शीर्षासन। यसो अडेस लगाएर आजै सिकाइदिनुहोस्।
गर्नु
हुन्छ, सर्वाङ्गासन गर्नुहोस्, सर्वाङ्गासन, शीर्षासन जो जो अरू पनि जसले जसले गर्नुहुन्छ, दिदीबहिनीहरू पनि शीर्षासनवाला शीर्षासन। एक दिदीबहिनीहरू पनि कम्मर कसिसके, तयार छन्। बडो राम्रो गर्नुभयो तिलकजीले, तिलकजीले बडो सुन्दर गर्नुभयो शीर्षासन। हजुर, अरू अरू पनि मञ्चासीनहरू पनि सबलाई खुला छुट छ शीर्षासनका लागि। हो, त्यो हलासन गर्नुहोस्, गर्नुहोस्, खुला छुट छ शीर्षासनका लागि, खुला छुट छ। लक्ष्मी तिमी पनि गर्छौ? ल, यहाँहरू सबैलाई बधाई छ। ठिक छ लक्ष्मी, बिस्तारै। ठिक छ, यहाँहरू सबैलाई हार्दिक बधाई छ। मैले त 50 जना जति निस्केलान् जस्तो लागेको थियो। धन्यवाद। दिदीबहिनीहरूले गाह्रो माने आज गर्न। सर्वाङ्गासन त गर्नुहोस्। यो दिदीबहिनीहरूकै केही आसन हो सर्वाङ्गासन। मञ्चका पनि सबैजना सर्वाङ्गासन गरिदिनुहोस् एकपल्ट। आजीवन सदस्यजी सर्वाङ्गासन गर्नुहोस्। हजुरहरू दुईजना वरिष्ठ व्यक्तित्व बाहेक सब गर्छ। लक्ष्मीजी गरौँ। अरे सर्वाङ्गासन सब लाइभ हुँदैछ, दुनियाँले देख्दैछ। हजुर, जे जे मिल्छ त्यो त्यो गरौँ। हजुर गरौँ गरौँ, जे जे मिल्छ त्यो त्यो गरौँ। सुनिल पाण्डेजी, सुनिल पाण्डेजी मञ्चमा आउनुहोस्। सुनिल पाण्डेजीलाई विशेष दायित्व दिइँदैछ। जोरदार तालीका साथ बधाई। मोतीरामजी तपाईँले गरिहाल्नुभयो? ए आदरणीय सुनिल पाण्डेजी बधाई छ, धन्यवाद। ल बसौँ अब सबजना। अब यसपछि अन्तिममा हामी एक दुईवटा कुरा गर्छौँ। तपाईँहरूले टिचर्स ट्रेनिङमा पनि धेरै कुरा देख्नुभयो। अहिले घुँडा दुख्ने समस्या एकदम बढी आइरहेको छ। किन थाहा छ? किन थाहा छ? उभिएर पानी खाने हुनाले। बसेर पानी खाने मान्छेहरूको घुँडा कम दुख्छ, उभिएर पानी खाने मान्छेहरूको घुँडा बढी दुख्छ। एउटा उपाय उभिएर पानी नखाने। अर्को, प्रत्येक दिन यी दुई पोइन्टहरूलाई चलाउने। माइली औँला र साइली औँला को यो बीचको जुन गाँठो छ त्यो गाँठोलाई थिचेर घडीको चालमा त्यसलाई चलाउने। यो प्रक्रिया घुँडाका लागि असाध्य महत्त्वपूर्ण छ। म एक दुईवटा कुरा भनेर पुरा गर्छु। यति ठुलो सभा छ, कसैको पिडौला फर्किन्छ, के गर्ने थाहा छ? धेरै उपाय छन्, त्यसमध्ये एउटा उपाय असाध्य महत्त्वपूर्ण छ। यी गोडाका जुन च्यानलहरू छन्, यी च्यानलहरूमा यसरी माथितिर तान्ने 10 देखि 15 मिनटसम्म यसरी प्रत्येक दिन गर्नुभयो भने पिडौला फर्किने समस्या पहिलो दिनबाटै ठिक भइहाल्छ। आज पहिलो दिन जसको यो पिडौला फर्किन्छ। एउटा अर्को महत्त्वपूर्ण कुरा छ, कसै कसैको बानी बनिहाल्छ कम्मर सड्किने। मेरो पनि पहिला पहिला कम्मर सड्किन्थ्यो। म मेरो अनुभव सुनाउँदैछु। म हरिद्वार गएको थिएँ।
एकपल्ट यो प्राय चर्चामा आउँदैन त्यति, एकपल्ट त्यहाँ एकदमै एक्सपर्ट एकजना व्यक्ति हुनुहुँदो रहेछ, एकजना मित्र बिहारको। मैले भने मेरो कम्मर सड्कियो, अब के उपाय? उहाँले यसरी समात्नुभयो मेरो हातलाई। म त्यही अनुभव तपाईँहरूलाई सेयर गर्दैछु। यो बुढी औँलाले यहाँनिर एउटा खाल्डो भाग छ, यसलाई यसरी थिची मात्र दिनुभयो, यसरी थिची दिनुभयो, यसरी थिचिदिनु भयो, मेरो सड्केको तुरुन्तै ठिक भयो। त्यसपछि यो प्रक्रिया मैले जारी राखेपछि पनि जहिले जहिले त्यस्तो समस्या आयो तत्काल गर्थे, तत्काल सन्चो हुन्थ्यो। अब मेरो कम्मर सड्किनै बन्द भयो। वर्षौंदेखि कम्मर सड्किनै पाएको छैन, किनभने त्यसले दुईटा काम गर्दो रहेछ, सड्किएकोलाई सन्चो गर्ने र भविष्यमा सड्किन नदिने। त्यस कारणले यो कम्मर सड्किने मान्छेहरूका लागि यो प्रक्रिया असाध्यै महत्त्वपूर्ण छ। नेक्स्ट, एउटा कुरा अर्को भनेर म विराम दिन्छु, बाँकी कुरा यो भाग, यो भाग, यो भाग दुख्ने मान्छेहरू धेरै हुन्छ। के यसरी लेख्दा लेख्दै पनि यो भाग दुख्छ, यो भाग दुख्छ, यो भाग दुख्छ। त्यस्तो दुख्ने मान्छेहरूका लागि कान्छी औँला र चोर औँलालाई खुब मजासँग चलाउने। पहिलो कुरा कान्छी औँला र चोर औँलालाई मजासँग चलाउने, त्यो चलाइसकेपछि यो च्यानललाई चलाउने, यो च्यानललाई चलाउने। यो च्यानलमा यहीँबाट सुरुवात गर्न थाल्नुभयो भने यहाँको दुखाइ कम हुन थालिहाल्छ। हुँदा हुँदा अन्तिममा एउटा पोइन्ट यहाँ छ, यहाँ यो पोइन्टलाई यसरी थिचेर यसलाई यसरी घडीको चालमा चलाइदिनु भयो भने तपाईँको दुखाइ पहिलो दिन त ठिक हुन्छ हुन्छ, यदि पटक पटक गर्नुभयो भने सधैँका लागि यहाँ दुख्ने, यहाँ दुख्ने, यहाँ दुख्ने जुन समस्या हुन्छ त्यसका लागि समीक्षाजी समाधान हुन्छ। त्यसै गरी गर्दनको दुखाइ त्यतिले पनि ठिक भएन भने बुढी औँलाको उल्टो भाग, बुढी औँलाको उल्टो भाग यो गाँठो जुन छ, यो गाँठोमा यसरी दबाउने र यसलाई घडीको चालमा चलाउने। यो पहिला सिकेँ मैले, सिकिसकेपछि मान्छेमाथि प्रयोग गरेँ र यो असाध्यै इफेक्टिभ रूपमा लागू भयो। त्यस कारणले तपाईहरूलाई बाँड्न चाहे ताकि त्यस्ता किसिमका दुखी मान्छेहरू, त्यस्ता किसिमका पीडाले भरिएका मान्छेहरूका लागि यो उपाय बन्न सक्छ। तत्कालका लागि यो उपाय असाध्यै प्रभावकारी छ। बाँकी त हामी सब जान्दछौँ, आँखा कहाँ गर्ने, पिसाबका लागि के गर्ने, तनावका लागि के गर्ने, मुटुका लागि के गर्ने, तल्लो पेटका लागि के गर्ने, कहाँ थिच्ने, कहाँ के गर्ने, यो सब तपाईँहरू जान्नुहुन्छ, किनभने यो सबै कुरा टिचर्स ट्रेनिङमा समाविष्ट छ। तर यी केही कुराहरू जो मेरा व्यक्तिगत अनुभव पनि थिए, ती अनुभव मैले यहाँहरूका माझमा राखेँ। मलाई थाहा छ तपाईँहरूलाई एकदमै हतार छ, चाँडो जाने इच्छा छ। तपाईँहरूको भावना मुताबिक 6:30 बजेको समय मलाई दिनुभएको छ। 6:30 बजेभन्दा एक मिनट पनि ननाग्ने गरी तपाईँहरूको त केही कार्यक्रम छैन, अब
अब प्रभारीजीले समापन गर्नु।
त्यति मात्र छ होइन। त्यस कारणले यी केही विधिहरू गर्नुहोला। र एउटा अनुभव मेरो, एउटा अनुभव एउटा अर्को पनि छ। प्रोस्टेटका लागि यहाँ छ पोइन्ट प्रोस्टेटका लागि, यहाँ म पछि भन्ला है त, व्यक्तिगत रूपमा मलाई भेट्नुहोला। प्रोस्टेटको समस्या पनि हुन्छ, प्रोस्टेटको यहाँ छ पोइन्ट, म एकछिनपछि त्यसका लागि डिटेल कुरा गरौँला। एउटा कुरा तपाईँहरूलाई त केही हुँदैन होला, तर कसैलाई कब्जियत धेरै हुन्छ भने एउटा उपाय छ, त्यो तपाईँहरूलाई त थाहा छ होइन? दिएको थिएँ नि त, के भनेको थिएँ हिजो थाहा छ? के न यिनले आधा बुझेछ नि युवा प्रभारी।
कब्जियत भयो भने हाँस्ने भन्नुहुन्छ। अरे त्यो त माथिको कब्जियत हो, तलको कब्जियत। यिनले माथिको कब्जियत मात्र बुझेछ। दुईटा कब्जियत हुन्छन्, एउटा हाँचो ननिस्किने कब्जियत हुन्छ, एउटा दिशा ननिस्किने कब्जियत हुन्छ। तपाईहरूलाई कुन कब्जियतका बारेमा जान्ने इच्छा छ? मसँग समय थोरै छ। तलवाला कि माथिवाला? तलवाला। तलवाला कब्जियतको एउटा मेरो अनुभव सुनाउँदैछु है त, मेरो अनुभव सुनाउँदैछु। यसरी यो बुढी औँलालाई यो साइली औँला र माइली औँलाको बिचमा राख्ने, अनि हेर्नुहोस् है, यहाँबाट यसलाई पुरा दबाएर पुरा श्वास लिने, यसरी दबाएर यसलाई तलतिर यहाँसम्म ल्याउने, यहाँसम्म, फेरि माथिबाट यसरी ल्याउने। यति मजासँग दिशा खुल्दो रहेछ, विचार गर्नुहोला, बडो प्रभावकारी हुन्छ। यसलाई 10-15 पल्ट गरिदिनु हो भने त्यो कब्जियत नामको कुरा त्यहाँ बाँकी टोयलेटमै सब कुरो भइहाल्छ। पहिल्यैदेखि तयारी गर्नै पर्दैन। टोयलेटमा बस्यो, कब्जियतको यदि अप्ठ्यारो लाग्यो, कब्जियत आज भइहाल्यो भन्ने लाग्यो, बाँकी अगाडि पानी सानी त हामीले खाएकै हुन्छौँ, सुरु गरिदिनुहोस् त्यहीँ बसी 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 सुरु गरिदिनुहोस्, कब्जियत साफ। यो त भयो तलको कब्जियत। हाम्रो केत नारायणजीले भनेको माथिको कब्जियतको कुरा हो। अब म त्यतातर्फ आउँछु, यो माथिको कब्जियत हटाउनलाई। तपाईहरूलाई छ माथिको कब्जियत कि छैन? छैन। त्यसो भए भन्न आवश्यक छैन। ल हजुर, आफ्नो अनुभव भन्दै हुनुहुन्छ उहाँले, तैँले हिजो यो नसिकाएको भए मेरो पनि माथिको कब्जियत थियो भनेर लक्ष्मणजी भन्दै हुनुहुन्छ। उहाँलाई पनि पहिला थियो रे कब्जियत माथिको, तलको त ठिक थियो, माथिको गडबड थियो उहाँको, केत नारायणजी जस्तै। ल आउनुहोस्, माथिको कब्जियत खोल्नु, मुखलाई बन्द गर्नुहोस्। अब दीपकजीसँग मिलेर हाँस्नुहोस्। दीपकजी जसरी हाँस्नुहुन्छ त्यसरी हाँस्नुहोस्। नाकले ह भन्ने, नाकले ह भन्नुहोस्। शिलाजी तपाईँ मञ्चमा आउनुहोस्। शिलाजी यसमा बडो अनुभवी हुनुहुन्छ, आउनुहोस् शिलाजी। शिला भट्टराईजी पुरा अनुभवी हुनुहुन्छ यहाँ, उहाँले धेरै तालिम पाउनु भएको छ यस विषयको। एकजना त मञ्चमै छन्, ती तालिम पाएकी कहिले आउँछन् कहिले आउँदैनन्। अब यसपछि गर्नुहोस् न, अब नाकले नै हाहा गर्नुहोस्, नाकले हिही गर्नुहोस्। हेर्नुहोस्, आज तपाईँ भन्नुहुन्थ्यो आदरणीय देवराज आचार्यजी बुढो भइहाल्नुभयो, हेर्नुहोस् त भर्खरै उहाँको जवानी फर्कियो। यो नदेखाइहाल्नु, दाँत देखायो भने त फेरि हुन त हजुरका सबै दाँत छन् तैपनि। ल एकपल्ट खेतनारायणजी, लक्ष्मी, अझ अझ दाँत, यी मञ्चका कसैले दाँत देखायो भने तल बोलाउनु होला उनलाई, मञ्चवाला कसैले दाँत देखाउन पाइँदैन, तर हाँस्न पनि छोड्न पाइँदैन। हजुर हाँस्नै पर्छ मञ्चमा बसिसकेपछि। हेर्नुहोस् त कोही नहाँस्ने पनि छैन, पूर्णकालिक पनि हाँस्नुहोस्, दाँत नदेखा। लक्ष्मीको अनुहार कति चेन्ज भयो साँच्चै। अझ थोडा दबाउनुहोस् त, गाडी चलाउन आउँछ। अब यसपछि सेकेन्ड, दोस्रो, माथिको खास कब्जियत खोल्ने हो, एकदम निस्किन्छ। 12 पल्ट ह भन्नुहोस्, चाचा 12 पल्ट। सुन्नुहोस्, 12 दण्ड, 12 सूर्य नमस्कार, 12 आसन, 12 ह। अब 12 पल्ट हा भन्नुहोस्, हा। खुल्यो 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 खुल्यो, होइन खुले जस्तो छ। 12 पल्ट ही भन्नुहोस् त। पर्खिनुहोस् पर्खिनुहोस् अरुणजी पर्खिनुहोस्। 12 पल्ट हु भन्नुहोस्। धैर्यता राख्नुहोस्, अझ बाँकी छ। 12 पल्ट हे भन्नुहोस्। 12 पल्ट है भन्नुहोस् त। है 12 पल्ट हो भन्नुहोस्। हौ पनि छ नि एउटा अक्षर है। 12 पल्ट हौ भन्नुहोस् त। कहीँ अर्कै भन्नुहोला अरुणजी त, अर्कै नभन्नुहोला। हौ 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 हौ। 12 पल्ट हङ भन्नु, 12 पल्ट हङ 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 हङ। हजुर, हंसलाई हजुर बुढालाई डर रहेछ। यो हङ त भनौँ कहीँ हंस उड्यो भने के डराउला भन्नुहुन्छ। मैले ठानेको थिएँ हजुर, अझ पुरा। त्यसो भए ह भन्नुहोस् न। यो थाम्ने तरिका हो। उठाउनुहोस्। पछाडिकाले हजुर, हजुर, रियल हाँसो हाँस्ने हो। अब डर छैन, अब हंस उड्ने डर छैन। मैले आदरणीय देवराज आचार्यज्यू किन आउनुहुन्न योगमा भनेर भन्दा यी हँसाउने उनीहरूले हँस। मेरो अग्रजलाई म किन यो फेसबुकमा देख्दैन, मलाई पनि लाग्यो।
सन्यास आश्रममा
अरे कोही कारण होगा।
सन्यास आश्रमको पालना गर्न लागि हो।
ल एकचोटि महिला दिदी बहिनीहरू मात्र जोरले हाँसौँ त। अब पुरुष दाजुभाइहरू हाँसौँ त। अब महिला, अच्छा महिला दिदी बहिनीहरू तपाईँको स्टाइलमा हाँस्नुहोस् त एकपल्ट, तपाईँको स्टाइलमा।
सल्यानी हाँस। अब एक हजुर खुलिसकेछ सब, कब्जियत साफ भयो। त्यसैले 4-5 मिनट दैनिक यो कब्जियत पनि साफ गर्नु होला, माथिको कब्जियत पनि भन्दै अब यसपछिको कार्यक्रमलाई अग्रता प्रदान गर्नका लागि म उद्घोषकज्यूलाई फेरि अनुरोध गर्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यसै क्रममा यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन म आदरणीय गुरु पतञ्जलि योग जिल्ला समिति दाङका प्रभारीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई अनुभूति गर्दै पतञ्जलि योग जिल्ला समिति दाङको आयोजनामा पतञ्जलि योग रोग निवारण योग साधना केन्द्रमा सञ्चालित 36 दिने सहयोग शिक्षक प्रशिक्षण कार्यक्रमको दीक्षान्त समारोहका प्रमुख अतिथि हाम्रा अभिभावक मार्गनिर्देशक श्रद्धेय मुख्य केन्द्रीय प्रभारीज्यू, त्यसै गरी मञ्च आसीन सम्पूर्ण पतञ्जलि योग परिवारका पदाधिकारीज्यू, मञ्चतर्फ रहनुभएका मञ्च तल रहनुभएका मञ्चतर्फ हेरिरहनुभएका सम्पूर्ण दिव्य आत्माहरूमा म पतञ्जलि योग समिति दाङ जिल्लाको तर्फबाट, प्रभारीको तर्फबाट सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो दीक्षान्त समारोहलाई सफल बनाउन सरल सहज ढङ्गबाट, सभ्य र भव्य ढङ्गबाट र दिव्य रूपमा सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु हुने मुख्य केन्द्रीय प्रभारीज्यूदेखि लिएर प्रशिक्षार्थी अबका सहयोग शिक्षकज्यूहरू र उपस्थित सम्पूर्ण दिव्य आत्माहरूलाई एकपटक हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैको सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। आज मुख्य केन्द्रीय प्रभारीज्यूको साथमा रहेर साधना गर्न पाउँदा जीवनमै अहिलेसम्म पाएको फुर्ती, अहिलेसम्म पाएको आरोग्यको उच्चतम रूप हो भन्ने हामी सबैलाई लागेको छ। यस मानेमा मुख्य केन्द्रीय प्रभारीज्यूप्रति समर्पित हुनका लागि तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै चरणमा, यस सम्मानकै चरणमा राप्ती अञ्चलमा योगलाई एउटा नक्षत्रको रूपमा लागेर आफ्ना व्यक्तिगत समस्यालाई थाँती राखेर योगमय बनाउनु हुने प्रथम योग गुरु, हामी सबैका योग गुरु देवराज गुरुलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर घनश्याम अधिकारी गुरु जो प्रदेश महासचिव हुनुहुन्छ, महामन्त्री, उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्मान तपाईँ हामी सबैको हो र सबैले एकपटक ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम दाङ जिल्लामा अहिले सायद सबै एकै दिनमा धेरै कार्यक्रम भएको दिन यो ऐतिहासिक क्षण पनि हो। इतिहासमा यो एकपटक सुनौलो अक्षरले लेखिनेछ र यसको रेकर्ड तोड्न दाङ जिल्लाले प्रयासरत रहने बेहोरा म मुख्य केन्द्रीय प्रभारीज्यू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मुख्य केन्द्रीय प्रभारीज्यूलाई दाङ जिल्लाका स्थानीय 10वटै स्थानीय निकायमा यसै गरी प्रस्तुत गर्नका लागि पतञ्जलि योग परिवार दाङ सधैँ प्रतिबद्ध भएको बेहोरा निवेदन गर्न चाहन्छु। र यो सफल दीक्षान्त समारोहलाई सफल बनाउनेलाई पुनः एकपटक हार्दिक धन्यवाद, कृतज्ञता प्रकट गर्दै दाङ जिल्लाका धेरै कार्यक्रमहरू छन्, भावी योजनाहरू छन्, विगतमा भएका कमी कमजोरलाई केलाउन बाँकी छ, त्यसबाट पाठ सिक्न बाँकी छ। त्यो दिन पनि आउनेछ जुन बृहत सत्सङ्गतमा मुख्य केन्द्रीय प्रभारीज्यूलाई म अहिले निवेदन गर्न चाहन्छु आमन्त्रणका लागि। हाम्रा कार्यक्रमहरू अहिले प्रस्तुत गर्ने हामीलाई अवसर छैन। भविष्यमा हामी यो के गर्दैछौँ, यतातर्फ केही कुरा प्रशिक्षण सम्बन्धमा त प्रशिक्षण विभागकोहरूले राखिसक्नुभयो। जिल्लाका अन्य विषयवस्तुहरू भावी योजनाको बारेमा मैले थोरै मात्रै राखेँ। मैले के निवेदन गर्न चाहन्छु भने सम्पूर्ण गापा स्तरका पदाधिकारीहरू गापाका हरेक वडामा वडा भ्रमणको कार्यक्रम राख्नुहुनेछ। जिल्लाले जिल्लाभरिको भ्रमण कार्यक्रम राख्नुहुनेछ र भ्रमणलाई सपोर्ट गराउनुहुनेछ। यसलाई सारभूत रूपले सम्पन्न गर्नका लागि हामीले यसलाई कार्यक्रमका रूपमा अगाडि राख्नेछौँ र म सबै विशेष रूपमा हुम्लाका लागि खटिने हुनेलाई म बधाई भन्न चाहन्छु। डाक्टर साहब, हाम्रो पोखरेलजी, त्यसै तिलकराज रागीजीलाई पनि तालीले फेरि एकपटक जिल्लाको तर्फबाट सम्मान गरिदिन हुन म हार्दिक अनुरोध छु। उहाँको बढोत्तरी भएकोमा बधाई ज्ञापन गर्दै यो विशेष कार्यक्रमलाई अन्यत्रतर्फ पनि मोड्न पर्ने भएकाले बसिरहने इच्छा हुँदाहुँदै पनि विधिवत रूपमा यो कार्यक्रम यही सम्पन्न भएको बेहोरा म यहाँहरूलाई निवेदन गर्दै म हजुरहरूबाट उभय चढ्न चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। धन्यवाद। शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वदेवाय शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ श्री गुरुभ्यो नमः। वयं नमामः अनुगृहीतास्मः। धन्यवाद। र अब हामी गुरु फोटो सेसन, हजुर इच्छुक सबैलाई
एकचोटि हाँस्दा फोटो राम्रो आउनुहोस्, धेरै हाँस्यो कति राम्रो आउँछ।
हाम्रो बुद्धनगर साधना केन्द्रबाट उपस्थित सम्पूर्ण योगी मनहरू आज माथि दीक्षान्त समारोह कार्यक्रममा आधा आधा त छुटी जानुभयो छ, आधा कि पछाडि हुनुहुन्छ कि अगाडि जानुभयो क्या? पछाडि हुनुहुन्छ क्या नि? 500। हामी बुद्धनगर साधना केन्द्र की जय। बुद्धनगर साधना केन्द्र तुलसीपुर 5 रानीजरुवा।
फोटो सेसन, हजुर इच्छुक सबैलाई फोटो।
हाम्रो बुद्धनगर साधना केन्द्रबाट उपस्थित सम्पूर्ण योगी मनहरू आज माथि दीक्षान्त समारोह कार्यक्रममा आधा आधा त छुटी जानुभयो छ, आधा कि पछाडि हुनुहुन्छ कि अगाडि जानुभयो क्या? पछाडि हुनुहुन्छ क्या नि? 500।
हम बुद्धनगर साधना केन्द्र की जय। बुद्धनगर साधना केन्द्र, तुलसीपुर 5, रानीजरुवा।